अहिले हाम्रो सम्पूर्ण ध्यान यो बैठकमा केन्द्रित छ। यो बैठकबाट हामीलाई खास गरिकन हामी नीति महाधिवेशनको मिति तय गर्छौँ। पार्टीको नीति महाधिवेशनले धेरै कुराहरूमा छलफल पनि गर्छ र केही कुराहरूमा पार्टीले लिइरहेको कतिपय नीतिहरूका सन्दर्भमा त्यसलाई ब्रेक पनि लगाउनु पर्छ। खास गरिकन यो निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने जुन राजनीतिक संस्कृति नेपालमा प्रारम्भ भयो र त्यसले सिङ्गो नेपालको राजनीतिलाई जसरी गाँज्यो कि दलहरू स्वतन्त्र ढङ्गले सोच्न पनि नसक्ने जस्तो अवस्था जुन बन्न थालेको छ, काङ्ग्रेसको नीति महाधिवेशनले त्यसलाई ब्रेक लगाउनुपर्छ। कतिपय कुराहरूको नयाँ बाटो खोज्नुपर्नेछ, कतिपय लिइरहेको नीतिहरूलाई रोक लगाउनु पर्नेछ। त्यसैले अहिलेको हाम्रो ध्यान भनेको हामी पार्टीको बैठक गर्ने र बैठकबाट नीति महाधिवेशन सकेसम्म भदौको मसान्तभित्र नीति महाधिवेशन गर्ने गरी मिति तय गर्ने र त्यो नीति महाधिवेशनलाई त्यसको पार्टीको हितमा सर्वोत्तम उपयोग गर्ने अहिलेको लागि चाहिँ हाम्रो ध्यान दृष्टि त्यसमा रहेको। हाम्रो पार्टीको संसदीय दलको विधानले संसदीय दलको नेता आवश्यकता भयो र त्यसका निम्ति उपयुक्त सङ्ख्या भयो भने त्यसलाई परिवर्तन गर्ने ठाउँ विधानले दिएको छ र यसको पटक पटक नेपाली कङ्ग्रेस पार्टीभित्र प्रयोग पनि भएको छ। कुनै बेला नेपाली कङ्ग्रेसको संसदीय दलको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री राजीनामा दिइसक्नु भए पछाडि त्यो बेलामा सङ्ख्या पुऱ्याएर तत्कालीन नेता अहिलेको पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता परिवर्तन गर्नका निम्ति प्रयास गर्नुभएको र परिवर्तन गर्न सक्नु पनि भएको म त्यो क्षण स्मरण गर्छु। त्यसै काङ्ग्रेसभित्र आवश्यकता अनुसार संसदीय दलको आवश्यकता भयो र सङ्ख्या पुग्यो भने संसदीय दलको नेता बदलेको इतिहास छ, बदलेको पनि त्यो छ। र म त संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको, संसदीय दलको नेता म हुनुपर्छ भन्ने ठानेरै प्रतिस्पर्धा गरेको। मैले ठानेको कुराले सबै साथीहरूले ठान्नु भएन भने सङ्ख्या पुगेन। मेरो त निरन्तर यसमा कोसिस रहि नै रहेको छ नि। म त अलिकति सङ्ख्या पुग्यो साथीहरूले यो बेला म अहिले पनि के ठान्छु भने नेपाली कङ्ग्रेसको संसदीय दलको नेता म यो बेलामा चाहिँ आजको दिनमा देशको आवश्यकताको आधारमा म नेपाली कङ्ग्रेसको संसदीय दललाई राम्रोसँग हाँक्न सक्छु र सबैभन्दा राम्रोसँग हाँक्न सक्छु भन्ने ठान्दछु। त्यस कारणले गर्दाखेरि मैले त्यसका निम्ति प्रयास गर्ने कुरा स्वाभाविक हो, तर फेरि मैले गर्ने प्रयासमा साथीहरूको सङ्ख्याले मलाई त्यो प्रयासलाई सार्थकता दिन्छ भन्ने जतिखेर मलाई महसुस हुन्छ त्यो बेलामा स्वाभाविक रूपमा त्यसका निम्ति प्रयास त हुन्छ।